अन्डरग्राउन्ड सात तला मुनि आएका छौँ। यो चाहिँ योभन्दा माथि धेरै माथि चाहिँ पानी कुदिराखेको छ, अघि देखाएको ड्यामको।
बत्ती बाल्नु पर्ने भयो। लौ न मेरो आँखा।
कता कता बाटो।
यहाँनिर।
हामी उताबाट छिरेका थियौँ, त्यो साइडबाट छिरेका थियौँ भने हामी यताबाट अहिले बाहिर निस्केका छौँ।
ठुलो डोजर।
यो आज चाहिँ म यो मिर्मी ड्याममा आएको छु र मेरो यो ब्याकग्राउन्डमा तपाईँले तल मिर्मी ड्याम देख्न सक्नुहुन्छ। फेरि पनि म त्यहाँ जाँदैछु र अन्तिम समय रहेर यो भिडियोलाई हेर्नुहोला। यो मिर्मी ड्यामको सम्पूर्ण जानकारी म तपाईँलाई दिनेछु यो भिडियोमा। अन्तिम समय साथ दिनुहोला। ल, यो चाहिँ म मिर्मी ड्यामको माथि टपमा छु र यो चाहिँ पुरै स्लोप एरिया तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो पुरै डाँडोलाई चाहिँ ढलाइ गरेर यहाँ प्लास्टर गरिएको छ। र एउटा यहाँबाट हेर्ने ठाउँ पनि रहेको छ र सँगसँगै यहाँनिर एउटा चौतारा छ, रमाइलो ठाउँ छ वरपरको यो हरियाली सुन्दर डाँडापाखा। र यो तपाईँले देख्दै गरेको पारिपट्टिको चाहिँ यो कालीगण्डकी करिडोर, जुन नवलपुरको गैँडाकोटदेखि लिएर यसले चाहिँ के भन्छ हाम्रो पाल्पाको रामपुर हुँदै अनि यता पाल्पा र स्याङ्जाको सिमाना रामदी निस्केर त्यहाँदेखि फेरि भित्री बाटो आएर यो चाहिँ गुल्मी हुँदै गुल्मीबाट चाहिँ बागलुङ, बागलुङबाट बेनी हुँदै अनि मुस्ताङ निस्किने यो कालीगण्डकी करिडोर हो। र त्यसको काखैमा यो यतापट्टिको यो देखेको यो पाखा यतापट्टि स्याङ्जा रहेको छ भने यो पारिपट्टिको चाहिँ यो गुल्मीको हो है। त्यहाँ गुल्मीको सुन्दर बस्ती पनि देख्न सक्नुहुन्छ। यहाँनिर सुन्दर बस्ती यहाँनिर बसेको छ यो करिडोरको नजिकै। र यसको स्याङ्जा र गुल्मीको काखामा तलपट्टि चाहिँ यो मिर्मीको कालीगण्डकी हाइड्रो पावरको जुन यो ड्याम छ, आज चाहिँ अलि धमिलो छ, किन भन्दाखेरि रातभरि पानी परेको छ र त्यसको कारणले गर्दाखेरि यो चाहिँ धमिलो हुन आएको छ। यो ड्यामको ठ्याक्कै पारिपट्टि सुरुङ पनि रहेको छ भनेर सुन्नमा आएको छ, तर हामी समय मिलेसम्म त्यहाँ गएर तपाईँहरूलाई त्यो पनि दृश्य अवलोकन गराउनेछौँ, त्यहाँको बारेमा जानकारी दिनेछौँ। र गाइज, आज चाहिँ अब हामी अलिकति मौसमले हामीलाई अलि यतिखेर साथ दिएको अवस्था छ। अब हामी चाहिँ अब लगभग लगभग मिर्मी ड्यामको हामी नजिक छौँ। हामी धेरै डाउनमा आइसकेका छौँ।
ओहो, पाकी क्या हो?
यो ऐँसेलु पाकेछ यहाँ गाइज। यहाँ टुर पनि आएको रहेछ। यो
टिचरहरू हो।
होला।
पुरा ड्याममा छौँ होइन?
हामी यतिखेर यो ड्याममा छौँ। र अहिले चाहिँ हामी यहाँको सम्पूर्ण सेफ्टी मेन्ट अपनाउँदै यो रातो घेराभन्दा बाहिर हामी जान मिल्दैन, तर यो रातो घेराभित्र रहेर यहाँ सेफ्टी छ, त्योभन्दा दायाँ बायाँ गर्न मिल्दैन। र आज तपाईँहरूलाई मैले आज यो मिर्मी ड्यामभित्रको जहाँसम्म हामी जान मिल्छ, अनुमति छ, त्योसम्म चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। यो यहाँनिर रातो लाइन दिएको छ यहाँनिर। अनि यो विशेष गरी हिँड्नको निम्ति यो
यो पाइला हो। यो
फुट स्टेप हामीलाई यहाँ एउटा देखाएको छ छाप। अनि त्यो गर्न पाएन है, त्यो रातो गर्न पाइँदैन है। यो रातो दर्गा र यो रातो दर्गाभन्दा ओभर बाहिर गएर हामी जान मिल्दैन, यो अनुमति हामीलाई छैन। र यसभित्र सेफ्टी अपनाउँदै हामी यहाँको यो एकदम सुरक्षित तरिकाले हामी यो भित्र अवलोकन गर्नको लागि प्रवेश गरिसकेका छौँ।
हजुर,
तपाईँ पहिला पनि यहाँ आउनुभएको थिएन?
म यहाँ पहिला आएको थिएँ। यो सुद्धा मेरो चाहिँ तिनचोटि, तेस्रोचोटि हुन्छ।
तेस्रोचोटि।
एकदम राम्रो ठाउँ छ।
र यहाँबाट देखिने यो डाँडो, यो भित्रबाट चाहिँ सुरुङ लगेर पानी चाहिँ यसको सुरुङ चाहिँ यताबाट छ र यो चाहिँ पहिरो सम्भावित भएको हुनाले यसलाई चाहिँ पुरै ढलाइ गरिएको छ।
उतादेखि सुरु चाहिँ
यो डाँडो यहाँनिर सुरक्षित अपनाएको छ, सुरक्षा। र यहाँबाट पानी लगेको छ उता भित्रबाट यो डाँडो छेडेर। यसको मेन विद्युतको के भन्छ त्यसलाई, पावर हाउस चाहिँ उतापट्टि छ। त्यो ठाउँलाई के भन्छ?
बेलटारी।
बेलटारी भन्ने ठाउँमा रहेको छ।
उहाँ चाहिँ एकदम हाम्रो भ्लगर हुनुहुन्छ, अवस्थी राइडर 7लाई सब्सक्राइब गरिदिनु होला।
अहिले चाहिँ हामी यो चाहिँ विशेष गरी यो ड्याम साइड हो, यो चाहिँ यो ड्याममा चाहिँ हामी छौँ।
अनि यो चाहिँ हाम्रो प्रवीण सर है। अब हामी जान्छौँ अगाडिपट्टि।
के अरे रेड लाइट।
तर यस्तो हुँदो रहेछ कि यो यसै यो मोडमा भिडियो गर्नु बहुत मजा हुँदो रहेछ। ठ्याक्क आफ्नो पनि फेस आउने, यता पनि फेस आउने हुने।
यो कुन ऊ बाटो हुन्छ?
खै डुल क्यामेरा रहेछ, नयाँ क्यामेरा सिस्टममा रहेछ।
यो क्यामेरामा नहुँदैछ कि यो मोबाइलमा, त्यो हजुरको मोबाइल है, त्यसमा नहुने रहेछ, मैले उ गरेको।
यहाँ तलतिर छ,
हाम्रो पुरानो फोन अस्ति चाहिँ यहीँ मन्दिरसम्म आएको थियो, अहिले चाहिँ भित्रै जानु पाइयो।
त्यसमा बोल्दै
ल आज चाहिँ हामी भित्रै हेर्ने कुरा छ, अनुमति लिएर आएछौँ।
यहाँ पारिपट्टि चाहिँ ऊ रहेछ होइन,
मिर्मीको ड्याम, मिर्मी मुनि काली
तर भिडियो गर्न पाइन्न होला।
पाइन्छ।
थुनेको भनेको यही हो।
आइफोनमा ऊ म नगर्ने भए आइफोनबाट यही ठिक छ।
पहिलो अनुभव कस्तो थियो भने चाहिँ खासै केही हेर्न पाइएन। अब दोस्रो अनुभव
यो मिर्मी ड्यामको हामी भित्रसम्म आइपुगेका छौँ।
यो चाहिँ मेरो जो पहिलो
यहाँ थुप्रै हाम्रो थुप्रै साथीहरू यहाँ घुम्न आउनुभएको छ।
सबै भिडियो बनाउन व्यस्त यार।
यो त हेरे है।
हो। जताहेरी पनि
यहाँ चाहिँ थुप्रै क्षेत्रबाट भ्रमण अनि यो जलविद्युतको एउटा यो क्षेत्रलाई अवलोकनको लागि भ्रमणमा आउनुभएको छ। र आज यहाँभित्र के छ सो तपाईँहरूलाई हामी देखाउनेछौँ, देखाउने प्रयास गर्नेछौँ। यो चाहिँ नेपाल विद्युत प्राधिकरण उत्पादन निर्देशनालय रहेछ। यहाँ चाहिँ ठुला उत्पादन सञ्चालन तथा संसार सब सङ्घभार विभाग कालीगण्डकी ए जलविद्युत केन्द्र ड्याम साइट मिर्मी स्याङ्जा रहेको छ। यो गाइज तपाईँहरू यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया सल्लाह सुझाव दिन सक्नुहुन्छ। र तपाईँले पनि यस क्षेत्रमा आउने योजना गर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ, यसलाई भ्रमण गर्न सक्नुहुन्छ। यो पनि एउटा नेपालको सम्पत्तिको रूपमा रहेको छ। हजुरहरू कुन ठाउँबाट आउनुभएको?
हामी बुटवलबाट सर।
बुटवलबाट?
हजुर।
ए, पहिलोचोटि हो?
हजुर, पहिलोचोटि कोही पहिलोचोटि कोही आइरहनु भयो।
हजुर हजुर। यतापट्टि चारवटा ढोका रहेको छ नि।
मेन विद्युत उत्पादन हुने ठाउँ हो।
यो कति मेगावाटको? 244, 144। अनि यो फोहोरो चाहिँ निकाल्नुपर्छ?
हजुर, निकाल्नु यो मेसिनहरू छ नि, परको मेसिन भयो, यिनीहरू निकाल्नु।
ए, त्यो मेसिनद्वारा निकालिएको।
हजुर,
यहाँ जम्मा कतिवटा ढोका रहेको छ यहाँ?
यसमा छवटा छ।
यसमा छवटा ढोका।
हजुर, यता तिनवटा,
ए, यो साइडमा तिनवटा।
त्यो तिनवटा,
ए, यहाँ तिनवटा छ, यता 12वटा ढोका।
यता चाहिँ 12 छ।
ए, यो फोहोरो निकाल्ने कुरा
हजुर, काठहरू त ठुल्ठुला यत्रो काठहरू
क्रेनको सहायताले।
यसको बारेमा चाहिँ ट्याक्सी झुन्डा होला नि सोधखोज गर्दै हुनुहुन्छ।
यो क्रेनको सहायताले अनि यो फोहोरहरू चाहिँ निकालेको छ, जसले चाहिँ यो जलविद्युतमा बाधा पुराउन सक्छ।
यहाँनिर के छ कसो छ होइन, यहाँ चाहिँ सोधखोज हुनुहुन्छ।
त्यसले गर्दाखेरि यो चाहिँ त्यो क्रेनमा झुन्डाएर अनि त्यो माध्यमद्वारा चाहिँ फोहोर निकाल्ने गरेको छ।
फोटो खिच्नु रहेछ।
यो फिल्टर होइन? हजुर।
फिल्टर भएको पानी भित्र जाने। यो चाहिँ फिल्टर हुने यहीँ मात्रै हो कि भित्रभित्र पनि फिल्टर हुन्छ?
हामी हेर्दैछौँ हाम्रो दाई, उहाँ दाइले व्याख्या विश्लेषण गर्दै हुनुहुन्छ।
ल, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जम्मै चाहिँ फोहोर फिल्टरहरू यहाँनिर यो यसरी एकदम तरिकाले यो फिल्टर गरिएको छ पानी। यहाँबाट फोहोरभित्र छिर्न दिँदैन र यहाँनिर आएका सबै फोहोरहरू चाहिँ जम्मा गरेर माथि निकाल्ने गरेको छ क्रेनको सहायताले।
अहिलेसम्म कतिवटा त्यस्तो लासहरू
र यहाँनिर चाहिँ विशेष गरी तिनवटा नदी, विशेष गरी ठुल्ठुला तिनवटा नदी मिलेर बनेको यो ड्याम हो। अब हामी सम्पूर्ण यो टोली एकसाथ हामी यो ड्यामको भित्री भागसम्म हामी जाँदैछौँ। अनि माथिबाट चाहिँ पानी बग्दैछ अनि हामी चाहिँ पानीभन्दा तलबाट यात्रा गर्दैछौँ।
तल माथि
यो पहिलो हाम्रो यात्रा हुनेछ।
उता निक्लिने, त्यहाँबाट बाहिर।
उता बाहिर निक्लिन्छ क्या, बाहिर निस्किन्छ त्यता।
बाहिर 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 आऊ त,
सुरुङबाट बाहिर निस्किन्छ।
यहाँबाट गएपछि यता निक्लिनु पाइन्न, उता
त्यही त, जाउँ न, जाने र जाउँ जाउँ जाउँ।
जाने हो,
ओ लाउरे जाउँ।
यहाँबाट छिरेर उताबाट निस्किने।
ए जति लाइट छ नि, लाइट छ नि, केही छुन भएन ल। हामी जे होस् अन्डरग्राउन्डबाट पारी क्रस गर्दैछौँ है, त्यति हो, बुझ्ने त्यो हो।
अस्ति हामी यहाँ छिर्न पाएको होइन क्या अस्ति आउँदा त।
हामी चाहिँ अब अहिले यो मिर्मीको यो ड्यामको अन्डरग्राउन्डमा हामी प्रवेश गरेका छौँ।
अन्डरग्राउन्ड कति तला छ है गर्नुहोस् है, एक तला,
ल,
7 तला।
जम्मा टोटल 7 तला रहेको यो अन्डरग्राउन्डमा हामी छिरिराखेका छौँ।
दायाँ बायाँ नछुनुहोस् रे, हिँड्नुहोस्, दायाँ बायाँ नछुनुहोस्। रेलिङ त छ ए यार, यस्तो है
हामी अन्डरग्राउन्ड 7 तला मिर्मी ड्यामको यो नेपालको दोस्रो ठुलो जलविद्युत परियोजना जुन अहिले सञ्चालनमा रहिरहेको छ, त्यसको हामी ड्यामको तल 7 तला तल
यार।
हामी यात्रा गर्दैछौँ। अन्डरग्राउन्ड 7 तला होइन,
7 तला मुनि। अब तल गएर चाहिँ दायाँ बायाँ नछुनुहोस् है। पानी त माथि छ।
हामी निकै तल आइसकेका छौँ। यहाँबाट पनि झर्ने कुरा रहेछ होइन? कहाँ हो कहाँ यहाँ त? ए भित्र,
चिसो रहेछ।
यहाँभित्र एकदम चिसो, यो एकदम यस्तो अन्डरग्राउन्ड छ। हामी अहिले अन्डरग्राउन्ड 7 तला मुनि आएका छौँ। यो चाहिँ योभन्दा माथि धेरै माथि चाहिँ पानी कुदिराखेको छ, अघि देखाएको ड्यामको।
बत्ती बाल्नु पर्ने भयो। लौ न मेरो आँखाले त
हामी चाहिँ पानी मुनि छौँ है, सुन्नुभयो?
कता कता बाटो।
यहाँनिर चाहिँ
अझ लाइटै छैन है।
यहाँ उठै, यहाँ उठिनु। तल चाहिँ चिसो रहेछ।
हामी धेरै चिसो तल, जमिन मुनि 7 तला।
मुनि चाहिँ हामी छौँ र निकै चिसो रहेको छ यहाँ।
एकदम धेरै रमाइलो जाडो पनि भइरहेछ है। अब आउने जिन्दगीमा कहिले बनाएको आउने इच्छा थियो, के गर्नु होइन,
र हामी त्यताबाट छिरेर यताबाट फेरि माथि प्रवेश गर्दैछौँ।
हाम्रो भाइहरू सो कस्तो जाडो
दामी मजा आइरहेछ। एसी सबैभन्दा अन्तिममा चाहिँ म छु है, मभन्दा पछाडि कोही पनि छैन, डर लागिरहेको छ।
यो हामी अन्डरग्राउन्ड सुरुङ 7 तला मुनि हामी।
यो माथि चाहिँ पानी हुन्छ,
योभन्दा माथि पानी हिँडिरहेछ, धेरै धेरै माथि।
अनि यसको स्पिड पनि कति थियो अस्ति, 200 कतिको स्पिडमा पानी बग्यो।
अनि यहाँ तलतिर पनि इमर्जेन्सी जस्तो ठाउँ रहेछ। अब चाहिँ हामी माथि अपस्टेयर माथि चढ्दैछौँ।
यो पानीहरू ढोकाहरू कन्ट्रोल गर्ने काम चाहिँ यहाँबाट हुन्छ।
यहाँ हरेक यहाँ चाहिँ मिटरहरू रहेछ होइन,
कस्तो गनाएको कि बसाएको
तात्यो छ मिटरहरू नि त। अब हामी चाहिँ बाहिर निस्केका छौँ।
फाइनल्ली
हामी उताबाट छिरेका थियौँ,
ओइ हामी चाहिँ बाहिर निक्लेको छौँ।
त्यो साइडबाट छिरेका थियौँ भने हामी यताबाट अहिले बाहिर निस्केका छौँ यो गेटबाट।
यो चाहिँ ठुलो डोजर।
भित्र निकै चिसो थियो भने बाहिर गर्मी छ।
अनि।
ल धन्यवाद। हजुर, हामी 5जना। हजुर, ल गाइज, आजको लागि चाहिँ यो मिर्मीबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो तपाईँहरूको बिचमा ल्याउने नै छु। त्यति दिनसम्म मलाई यो भिडियो अन्तिमसम्म हेर्नु होला भन्दै फेरि पनि नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई भन्न चाहन्छु।